पर्ने भयो सर। सबभन्दा पहिला नेपालको संविधान 2072मा समाजवाद भनेर लेखेको छ। त्यो समाजवाद कहाँ छ भनेर खोज्नुपर्ने भयो सर। सबैको कार्यालयभित्र जाँदाखेरि सबै राजा जस्तो बसेको हुन्छन्। अब सबै राजा ल्याएको भयो भने हिजोकै राजा ठिक थियो होला, किन यो समाजवाद लेख्नु पर्थ्यो? त्यही भएर यो समाजवाद शब्दको अर्थ सबैलाई मनन गर्नुपर्ने सबभन्दा पहिलो यही जस्तो लाग्यो। दोस्रो कुरा, शासकीय स्वरूप ल्याउनलाई अहिले जेनजीले गरेको भ्रष्टाचार नियन्त्रण र सुशासन हो। यो भ्रष्टाचार नियन्त्रण र सुशासनमा सबभन्दा गर्नै पर्ने काम चाहिँ मलाई के लाग्छ भने यो टाइम बेसिसमा स्यालेरी दिने, हायर एन्ड फायर फाल्ने, सक्यो। यो भएपछि यो देशमा सबै ठिक हुन्छ, नभए के पनि ठिक हुन्छ, ठिक हुँदैन। अस्थायी कर्मचारी नआएसम्म मलाई एउटा काम दिनुहोस् न हजुर भनेर भन्छ। यसो हेर्दाखेरि अनुहार दया माया लाग्ने, ल भइहाल्यो नि, करार एउटा खाइदियो भनेर भन्यो। करार खाइदिएपछि ज्यालदारी खाएपछि करार चाहियो, करार खाएपछि ठाई चाहियो, मिल्ने जति ठाई पुगेपछि ऊ ह्यान्डसम भयो। अब हिरो निकाल्ने कसले? भोलिदेखि युनियन गठन गर्छन्, कुनैमा छिर्छन्, अनि त्यसपछि हाकिमले भन्यो भने बोलायो भने पनि कसैको टेर्नेवाला छैन। त्यही भएर यो दुईवटा काम सर यो माथिदेखि गर्न सकियो भने यो देशमा अब अर्को जेनजी जन्मिँदैन। अब जेनजी जन्मिने भनेको सरले अघि नै भने जस्तै हिजो हामीले भवन भत्कायौँ, किनभने त्यहाँ कोही पनि नभएर भवन भत्काएको हो। अब भवन सकियो, अब मान्छे ठोक्ने हो सर। मान्छेभन्दा विकल्प अरू के पनि छैन। यो नठोकिकन हुनु पनि हुँदैन। मैले भन्ने गरेको छु, ठाउँको ठाउँ कारवाही हुनुपर्छ, ठाउँको ठाउँ कारवाही नभएसम्म यो के पनि हुनेवाला छैन। अहिले पनि जेनजी गइसक्यो, अब 2-4 महिना भर्खर भयो। यो दिमागबाट उहाँहरूले किन यो जेनजी आन्दोलन भयो भनेर कुनै पनि कर्मचारीले सोचेकै छैन, त्यो सबै बिर्सिसकेको छ। अब अहिले तपाईँ कुनै पनि अफिसमा जानुहोस्, हिजोकै पारा छ, अलिकति सुधार होला। हामी जनप्रतिनिधि भएको ठाउँमा जनप्रतिनिधि अलिकति सुधार होला, अफिसमा अलिकति चिन्तन गर्ने, सरले जुन वेदहरू सुनाउनु भयो त्यो सुन्ने मान्छे चाहिँ अलिकति सोझो भएछ सर। मैले भन्ने गरेको छु, हामी कहाँ महायज्ञहरू कति गरेको छन्, के के भागवतहरू सुनाउँछन्, त्यो भागवत र यज्ञ मात्र सुन्ने मान्छे छ भने 3 करोड होइन 6 करोडले सुनिसक्यो होला, तर मान्छे हिजोभन्दा झन् खतम। पशुपतिमा हेर्नु गयो भने मान्छे यसो पोलेको देख्यो भने खतमै रहेछ, हे त्यो के गराइरह्यो, कमाएर के गर्ने, यस्तै जानुपर्ने रहेछ भनेर भन्छन्। अलिकति पर आउन साथै फोन उठाएर ए खोइ त्यो हिजोको पैसा दिने कि नदिने, तँलाई गोठो सुरु भइहाल्छ। यो चिन्तन हामीले कहिलेसम्म राख्ने हो? मान्छेको अहिले सबैमा आफ्नो चिन्तन चाहिँ चेन्ज गर्न सकेन होइन। जो पनि माथिदेखि तलसम्मै भनेको छ, माथि बस्नेले पनि आफ्नो ठाउँ राखेर बस्छन्, कानुन बनाउनेले पनि म कहाँ भनेर बस्नु ठाउँ राख्छन्। अस्ति हामीले सुनिहाल्यौँ नि होइन, एउटा अक्षरले कति फरक पर्यो देख्यो, किनभने मेरो ठाउँ चाहियो नि मलाई। अब अहिले राजनीतिक कर्मीहरूको पनि कुरा गर्ने हो भने 24 घन्टा वडा अध्यक्ष र सदस्य खर्छन् अथवा स्थानीय निकाय खर्छन्, उहाँ सिंहदरबार बस्नेले चाहिँ लाखौँ लिए पनि हुने, तलकोले चाहिँ प्रदेशले लेखेर पठाएको यति भए पुग्छ तिमीहरूलाई जुत्ता किन्नलाई भए एउटा जुत्ता पनि आउँदैन, अब कसरी खर्छन् त? यो सबैले आफ्नो आफ्नो ठाउँ राख्ने भएको भएर यो ठाउँ राख्ने कुरामा चाहिँ माथि कानुन बनाउनेले पनि बुझ्नु पर्यो, तल बस्नेले पनि बुझ्नु पर्यो। यो जबसम्म बुझ्दैन हामीले यो किताबमा लेखेर मात्र हुँदैन, किताबमा त के के लेखेछन् के के लेखेछन्। अब चाणक्य हेऱ्यो भने त सबै सोझै हुनुपर्ने जस्तो छ, के पनि गर्नु नहुने छ, त्यहाँ गऱ्यो भने त पाप लाग्छ भन्छन्। अब हामी फेरि धर्म मान्ने सबभन्दा बढी हिन्दू भएको देश, त्यो चाणक्य नपरेको कोही पनि हुँदैन होला, तर पापै लाग्छ भने त भोलि पापको पनि पेमेन्ट गरौँला भनेर अहिले खाएको खाइ नै छ नि त, भोलि पेमेन्ट हुन्छ त त्यो त। अहिले अर्को कुरा तपाईँको अब कानुनकै कुरा गर्ने हो भने अहिले सबभन्दा ठुलो राम्रो अब अन्यथा होइन है सर, यो हलमा मात्र। अब मैले 1 करोड घुस खाएँ भने 50 लाखमा मैले मुद्दा मिलाउन सक्छ भने 50 करोड लाख त फाइदा भयो त, अनि किन घुस नखाने त? मान्छेलाई पनि त्यही हो। अब यताबाट सिधा हिँड्यो भने कहिले बन्दैन।
मैले आफ्नै कुरा एउटा सानो भन्न मिल्छ कि मिल्दैन सर? मेरो पनि एकचोटि पसल थियो, म एक ठाउँमा रिन्यू गर्न गएँ। रिन्यू गर्न जाने बेलामा ट्याक्कै रिन्यू गर्न माथि गएँ, हुँदैन भन्यो। किन हुँदैन भने फाइल खोज्नुपर्छ। आज फाइल खोज्नु कहिले आउँ हजुर भनेको पर्सि आउनुहोस् भन्यो। पर्सि गएँ, पर्सि पनि हुँदैन, फाइल खोज्नुपर्छ। अनि कहिले आउँ भनेको सँगै एकजना साथी थियो, उसले यसो चिया खर्च दिनु न भइहाल्छ नि भनिदियो। ल चिया खर्च दिन्छु भनेपछि धारबाट निकालेर फाइल दिइदियो। यही बोकेर हिँडिरहेको रहेछ होइन। अनि त्यसपछि माथि पैसा तिरेँ, 25 रुपियाँ जम्मा तिर्ने रिनुको, रिनु तल तिरेर आएको, भ्वात्त घरमा राखिदियो त्यसले त। फेरि छाप लाउने ठाउँमा चिया खान दिनुहोस् भनेको, अब माथि 25 रुपियाँ तिरेको, एकजनाले 50 लिइसक्यो, उसले पनि 50 चाहिने, अब 50 नदिकन छोड्दै छोडेन, अब दिनु पऱ्यो नि त, फाइल त बोकेर आउनै पऱ्यो। त्यही भएर यो समस्या सरहरूले त यो बनाउनेले अलिकति बुझिदिनु पऱ्यो। यो किन उहाँले लियो भन्दाखेरि हायर एन्ड फायर पनि छैन, पैसा पुग्ने गरी तलब पनि दिएको छैन। सबै काठमाडौँमा बस्नु छ, सकेसम्म रातो बङ्गलामा पढाउनु छ होइन। अब त्यो त्रिकोणमा पढाउने कोही पनि छैन, सामुदायिक स्कुलमा कसले पढाउने? सँगैको आफ्नो साथीको छोरा चाहिँ रातो बङ्गलामा पढ्ने, मेरो छोरा सँगैको अफिसरको छोरा त्रिकोणमा पढाएर कोही बस्छ? बस्दैन। रातो बङ्गलामा तिनीहरूलाई 75,000 चाहिहाल्यो, 75,000 आफ्नो उहाँ 35,000 आउँछ, 75,000 के गर्ने? त्यही भएर यो कुरालाई चाहिँ अलिकति मेरो भनाइ चाहिँ सबै साथीहरूलाई पनि अहिले कर्मचारीहरूको तलब वृद्धि गर्ने, त्यसलाई घटाइदियो भने त्यसै पनि हुन्छ। तलब चाहिँ सरकारले सोचिदिनु पऱ्यो, हायर एन्ड फायर र त्यही भएर आवर बेसिसमा पेमेन्ट भयो भने यो हुन्छ जस्तो मलाई लाग्छ। र अहिले अघि नै जे जे कुरा आइयो नि, कानुन बनाउने बेलामा अब मापदण्ड बनाउने जे जे कानुन बनाउँछ, हिजोको कुराहरू धेरै भयो, अहिले समय कहाँबाट कहाँ पुगिसकेछ। अब हाम्रो जुनीमा अब तिनवटा चारवटा आन्दोलन देखिसके, अझ गणतन्त्र आएको छैन जस्तो लाग्छ। अब कतिवटा आन्दोलन हेर्ने, अब एउटा हेर्न पाइएला, अब किनभने दुई दशक आफ्नो बाँच्नु त अब एक चरण बाँकी छ नि, तिनमा एक बाँकी छ। त्यही भएको भएर यो कुरालाई अलिकति लिएर जानुपर्छ। अब अघि नै थुप्रै कुराहरू आइयो। अब नगरपालिकाको कुरा गर्ने हो भने सबभन्दा यो हाँसो छ सर, यो सिंहदरबारभित्रको सूत्रको कुरा चाहिँ हामीले पनि थाहा छैन, बल्ल बल्ल त्यहाँबाट थाहा भयो। यो ह्याङ कसरी हुन्छ भन्यो भने त्यहाँ चाहिँ ऊ सर्भर राख्नुपर्ने रहेछ। सर्भर किन्न कसैले नचाहने, किनभने सर्भर किन्दा साथ अख्तियार जानुपर्ने रहेछ। अब कसले राख्छ भनेको कसले पनि राख्दैन रहेछ, जो आए पनि राख्दैन। अब सर्भरको पनि नियम त्यस्तै रहेछ, हाम्रो मोबाइल जस्तै। अब यो चिप्स लियो भने यति पैसा, यो चिप्स लियो भने यति पैसा, यो चिप्स लियो भने यति पैसा रहेछ। अब त्यो करोडौँ करोडको चिप्स लिने बेलामा के पनि ठाउँ छैन। त्यही भएर यो अघि नै जे कुरा आइयो, अहिले कर तिर्न आउने मान्छेले त त्यो बुझ्दैन, हामीलाई त अहिले चाहियो। अघि नै भन्नुभयो हाम्रो ह्याङ भएछ भन्यो भने के को ह्याङ नि सायद खुरुक्क पैसा लिइदिने हो भन्ने, नभए त झगडा गर्ने। त्यो भएको भएर अब यो सबै ठाउँमा यो जति कार्यालय छ, अब कार्यालय भनेपछि मन्त्रालय सन्त्रालय विभाग सबै जाला, यो सबै ठाउँमा नि मेन कन्ट्रोल गर्ने ठाउँ के हो, पहिले त्यहाँ सुधार हुनुपर्छ। यो तलतलको नलिकन के, यो तलतलको लिनै पर्दैन। त्यहाँ सुधार भयो भने सिंहदरबारभित्र छिरेपछि त्यहाँको सुधार भयो भने यहाँ तल तल त्यसै हुन्छ। अहिले जम्मै कुरा सर्भरले गर्छ, सूत्रले गर्छ। सूत्रै ह्याङ भएपछि सकिहाल्यो नि, तल पैसा उठाए पनि हुन्छ नउठाए पनि हुन्छ। किनभने उहाँबाट सबै कार्यालयलाई आफै आफै सूत्र राख्नुहोस्, सर्भर राख्नुहोस्, तपाईँलाई ठाउँ छ भनिदियो भने हामी राख्छौँ। अघि नै भनिसक्नुभयो, हामी सर्भर राख्छौँ, हामी आफै चलाउँछौँ। कति कार्यालयहरू आफै आफै चलाउनु पनि सक्नुहुन्छ, धेरै महँगो पनि छैन। सानसाना कार्यालयको लागि जनतालाई सुविधा दिने कुरामा हिजो जस्तो छैन। मलाई अस्ति मात्र हिजो मात्र एउटा फोन यस्तो दिमागमा यति हानि रहेछ सर, एकजना मान्छेले फोन गरेर ल्या, म एउटा काममा थिएँ भनेर भनेको, म अफिसमै थिएँ, म आधा घन्टापछि तपाईँ कहाँ आउँछु, तपाईँ कुरेर बस्नुहोस् है सिफारिस लिन भन्ने। कति फास्ट भइसक्यो जनता। अब जनता कुर्ने कि अब को कुर्ने भन्ने, अब नेता भन्ने कि हाकिम भन्ने कि जे भयो भने कार्यालय प्रमुख कुर्ने। अब कार्यालय प्रमुख उसको सिफारिस दिन आधा घन्टा कुर्ने दिन आइसक्यो। अब यो कुरालाई हामीले कसरी लिएर जाने, यो लिएर जानुपर्छ। यो लिएर जान सकेन भने उहाँहरूको होला, उहाँले पनि टाइम लिएर आउने होला नि। मलाई लाग्छ उहाँ बैङ्कको कर्मचारी जस्तो लाग्यो। बैङ्कको कर्मचारीलाई त छोडेर आउनु मिल्दैन, एक घन्टा म लन्च टाइममा आउँछु, कुनै टाइममा मिलाएर आउने होला। त्यो भएको भएर उहाँले भन्यो होला पहिले हुन्छ आउनुहोस् भने आधा घन्टापछि आउनुभयो, काम सकाएर 15 मिनटमा सकाएर हिँड्नुभयो। त्यो भएको भएर अहिले सबै बिजी छन्, सबैको टाइम छैन। अब टाइम नपाउनेहरू त सबैजना अहिले बसेर ठुल्ठुलो कुरा गर्छन्। त्यही भएको भएर सबभन्दा माथि बस्ने, माथिबाट सुधारियो भने यो सुध्रिन्छ, तलबाट सुधारियो भने चिया पसलमा अहिले भट्टी पसलमा जे कुरा गरिन्छ त्यही कुरा ठ्याक्कै हुन्छ। अहिले किन भन्दा तलको जनताले माथि मात्र देखाउँछन्, नेताले त्यस्तो गर्छन्, तैँले त्यसो भनेर हुन्छ भनिदिन्छन्। अब कर्मचारीमा त्यही होला सर, होइन? हाकिमले त्यसो गर्छन्, मलाई भनेर के गर्ने भनिदियो भने यो राम्रो हुँदैन। त्यही भएर सुधार्ने कुरा माथिदेखि नै सुधार्नुपर्छ। जहाँ सेन्टर हो त्यहाँदेखि सुध्रियो भने सबै सुध्रिन्छन्, तल सुध्रिएर कोही पनि सुध्रिनेवाला छैन।